ल त गाइस, खतरा च्यालेन्ज भइरहेछ है बिउ बोक्ने तिन भाइको बाबालाई। उठ्यो यहाँ अर्को झुकायो। Guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अझै भन्नु चाहिँ ठ्याक्कै 9 बज्यो है, बिहानको 9 बज्यो। अनि भर्खर उठेर ब्रस सस गरेर बसिरहेको छु म चाहिँ अहिले चाहिँ होइन। अनि जहाँबाट नि उठ्दा सुत्दा 9-10 बज्छ, अनि खाना खाएर चाहिँ हिँड्ने बेला भइहाल्छ उता कामतिर। अनि उठ्यो अनि एकछिनपछि कामतिर हिँडिहाल्नुपर्छ। अनि गाह्रो छ, सुत्दाखेरि डेन्जर छ नि त, काम गर्दा पनि दिउँसोभर काम गऱ्यो अनि गलेर थाकेर सुतेपछि त्यस्तै हुन्छ भन्दा नि अरू बेला पनि सुत्ने नै हो, काम गर्दा पनि सुत्ने नै हो, काम नगर्दा पनि सुत्ने नै हो। उठ्ने टाइम चाहिँ यही हो मेरो चाहिँ। सो बल्ल बल्ल उठ्यो, अब खानासाना खाएर चाहिँ निस्किनु पर्ने हुन्छ काममा। अनि आज चाहिँ हल्का सल्का यसो घाम साम चाहिँ लागिरहेछ, अलिअलि देखिरहेछ, तर फेरि हुस्से कुहिरो निस्किहाल्यो, देखिसक्नुहुन्छ हुस्से कुहिरोले ढाकिसक्यो यहाँनिर होइन। एकछिन घाम लाग्छ, एकछिनमा फेरि पानी पर्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, त्यस्तै भइरहन्छ। मौसम चेन्ज, मौसमको कुनै भरै हुँदैन। सो हेर्दै जाउँ के खोज्दैछ त्यहाँनिर यो। ओइ हजुर हजुर, हेर्नु न के हेर्दैछ यो स्यालले। पानी लिएर आइज न कसै त्यहाँबाट, पानी लिएर आइज न, पानी लिएर आइज न भनेको। हाम्रो घरमा हेर्नु न गाइस, बिरालो त कति कति, यहाँ एउटा छ, यहाँ अर्को छ, यहाँ एउटा छ। साला त्यो चाहिँ के खोज्दैछ त्यहाँनिर, के खोज्दैछ? यो चाहिँ बसिरहेछ। ओइ टुवापर हेरिरहेछ स्याल। छिटो पानी खाने हो। हेरौँ न, घाम लाग्छ यसरी, हुस्से पनि लागिरहेछ, घाम पनि लागिरहेछ। गजबको छ अरे मौसम। गाइस, हामी भनेको चाहिँ निस्किसक्यौँ खाना खाएर पनि काममा। अब चाहिँ है के गर्नु, काम गर्नै पर्यो। आज घाम पनि लागिरहेछ दामी तरिकाले है, अलिक पहिलाभन्दा चाहिँ आज घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ, कुहिरो पनि लागिरहेछ। एकछिनपछि पानी पनि पर्छ होला। आज खोलेको छैन? तान्न तान्न त्यसलाई चाहिँ। ओ भाइ, आज चाहिँ अलिकति छ काम गर्नु पनि, जोत्नु पर्ने, अनि जोतेर आली सकेर चाहिँ हामीले चाहिँ धानको बिउ बोक्नु पर्ने छ। आज चाहिँ ढाडको छालालाई अलिकति बनाउनु पर्ने छ आज भनौँ न। ए निस्की, ए निस्किएर हिँड। ए ल जहाँ ठालाले म गो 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 म्याचिसको खोल। के भएको यो गोरु? कस्तो मजाले खाएको हेर यसले घाँस है। आम्मो, एकदम खायो।
वन पाखामा रमाउने मनलाई भरिको भाकामा लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना, माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। ए कान्छी देउरालीको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै जुरायो। सो गाइज फाइनल्ली हामी चाहिँ अब
कसले धेर बोक्ने ब्लकमा
खाजा खाइवरी होइन, अब भनेको चाहिँ हामी बिउ बोक्न हिँडिसक्यौँ। हामी तिन भाइ मिलेर चटसँगले देख्न सक्नुहुन्छ केटाहरू पुरै खाजा खाएर दर दर भएर हिँडिसकेको छ।
500 मुठा
हेरौँ अब आज कम्पिटिसन हुन्छ बिउ फेरि कसले बोक्ने भने तिन भाइमा कम्पिटिसन हुनेवाला छ यहाँनिर। तर म चाहिँ सिधै हार्छु जस्तो लागिरहेछ, जित्यो भने दुईजनाले जित्छ, र पनि कम्पिटिसन चाहिँ हान्ने हो। कति कति मुठा बोक्न सकिन्छ अब हेरौँ है त गाइस, बिस्तारै हेरेर जाउँ।
मुन्नी बदन।
तँ कति मुठा हान्छ बोक्छस् भन्?
200 मुठा त्यस्तै।
ले तँ
अब भरे हेर्दै जाउँ कति 100 एभरेज हानिन्छ।
100 ल, यसले 100 एभरेज हान्छु भनेको छ। यसको त गफै मात्र 300 त यसले त भुत्रा भयो 30 मुठा बढी 30 मुठा हान्दा यसले 30 मुठा हान्यो भने त मैले जितिदिइहाल्छु। म चाहिँ त्यो गफ हानेको होइन, 50-60 मुठा चाहिँ सजिलै उठाइदिन्छु।
अब भर्खर काटेको यो तल बार्लेबाट 60-65 मुठा त हानेको 70सम्म।
आज भनेको 100 हान्ने खालकै भइरहेछ क्या मेरो।
कहाँनिर कता जाने?
परबाट।
पर जानु? ठिक छ ल। अब तिन भाइ हामी तिन भाइ उत्रिसक्यौँ मैदानमा।
त हानिन्छ।
अब यहाँनिर कसैले सक्दैन गाइज, अब कसैले सक्दैन यहाँनिर। गाइज फाइनल्ली हामी चाहिँ आइसक्यौँ हामी बिउ बोक्ने ठाउँमा होइन। बिउ चाहिँ यो हामीले आज उठाउनु पर्ने बिउ देख्न सक्नुहुन्छ यति त्यहाँदेखि त्यो छेउछेउ छ, अनि यो छेउछेउ छ, अनि यहाँ बिउ त एकदम बवाल छ है, कस्तो दामी छ। ल
साथी त्यो तल्लो आली र माथिल्लो आलीको आधी सक्छ नि।
गन्दै हाल है मुठा।
अब गएर उठाउँ लु।
माथिल्लो र यो
लु हिँड केटा लु लु, को कोले को को कति कति उठाउने लु।
आफूले गन्दै हाल है भरे।
ऊ राखेर लाउनु अरे हौ, तेर्सो तेर्सो
राखेर त लाउनु कि, तर गन्दै हाल भनेको। गन्दै भरे पर पुग्दैन कति बिउ।
यो हटा होइन, अनि त्यहाँनिर डोको राखेर लु भर लु।
यहाँनिर भर्नुपर्छ यो हटा।
लु भर लु, कति कतिवटा कतिमा लाग्छ, कतिवटा भर्छस् लु। र यसको पहिला भरौँ कति लेभल आउँदो रहेछ है त। ल एउटा दुईवटा
जस्तै डोकोमा आँटे जति चाहिँ
तिनवटा
चारवटा भयो। ए 100 र 90 भन्दा अटेन।
90 90 फाइनल ल, यसको 90 ल। ल तेरो भर ल।
डोको ठुलो हुनु भने चाहिँ बोक्ने रहेछ।
म पनि यहीँ भर्छु। गर्ने भरे यस्तै भएर त तेरो त 49।
बिचमा त फेरि मलाई नेपाली नबोल इङ्ग्लिस गरेर गन्दै आइरहेछ फेरि।
7 7 ल।
8 हौ 9।
केटाहरूले भिडियोको लागि भनेर दर दर हालिरहेको थियो एकछिनमा।
अब भरे त बोक्ने बेलामा
कहाँ तेल निस्किन्छ नि थाहा पाउँछ अनि।
कति पुग्यो मेरो?
57।
57 नेपालीमा, ए बिर्स्यो नेपालीमा कति हुन्छ भने।
55, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67।
61, 62, 63, 64, 65, 66, 67।
यो त सानो सानो रहेछ, झन्
67,
67 बल्लु भयो, यति नलगा।
67, 70तिर पुऱ्याउँ।
67,
यहाँ छ, यहाँ त्यहीँ छ तर यो अलिक छोटो छोटो रहेछ क्या उयो।
67,
अब यसले छेउकै भरे एकचोटिमा त बोक्छ।
75।
75।
75 चाहिँ अट्छ यस्तोमा खै।
यसले यो हेर एकछिन उठ्नु सक्दैन यो।
हलुङ छ यो, त्यो त हलुङ,
यो त हलुङ छ, उयो माथिको मेरो अलिक गरम छ भरे त्यो चाहिँ
यो बिउ त हलुङ न हलुङ छ, डोको धेरै भयो 100 नै बोकिदिन्छु।
ल मेरो भर त जा।
हलुङ छ। अब यहाँनिर यहाँ भरौँ यो रहँदा त यो लगाउँ भनेको त 2
ल मेरो हेऱ्यो नि त गाइस कति अट्छ ल।
5 7 92 93
95,
94 95
95, 5,
97 95 100 5।
ल मेरो डोकोमा त 100वटा गयो, मेरोमा 100वटा गयो, यसकोमा कति 85 गयो होइन?
87, 98, 100,
मेरोमा 90।
ए यसकोमा 90, यसकोमा कति 75, 75 होइन?
90। मेरोमा 80, 80, 80 पुग्छ मेरोमा।
75, 75, 100, 80। ल अब यो फर्स्ट लट हो होइन, फर्स्ट लटमा चाहिँ कस्तो हुन्छ अब ट्राई गरौँ है त।
90 90 100 190 भयो, 190 80 त्यहाँनिर 5वटा लाइसेन्स कति हुन्छ, कति हुन्छ?
90, 100, 80 बोक्छु म, 80 बोक्छु म।
90 र 80ले 170, 170 270 हुन्छ।
170 हुन्छ, 170 हुन्छ जम्मा।
ल लगाइहाल्दैछ
170।
270 ठ्याक्कै 5वटा लाँदा
कमन,
भरे फेरि छेरी छ भने चाहिँ फेरि हामीलाई
मेरो त हलुङ छ यो त। 270।
तेरो उचालेर कति गर्नु छ?
अलिक हलुङ छ नि, यो गरम छ नि।
फाइनली 80, 80।
ल जे होस् टप मैले नै जितेँ ल, मैले 100वटा बोकेँ ल।
वाउ,
कम्ती बोक्ने यो सेकेन्ड, यो थर्ड, फर्स्ट त म भइहालेँ।
तर गरमको आधारमा हेर्दा चाहिँ मेरो छ
खै यो मेरो यो बोर्की 100 मुठा लगेको घाँटी झन्डै अरबीमा कुरी। अब चाहिँ थोरै लानु पऱ्यो, अघि चाहिँ अब देखाउनलाई भए पनि, किनकि अब केटाहरू भनेर लानु पऱ्यो, धेरै बोक्नु पऱ्यो अब होइन, थोरै बोक्यो भन्ने हुन्छ। अब चाहिँ म कम्ती बोक्नु पऱ्यो। केटाहरूले भरिरहेको छ ड्याङ ड्याङ बिउ। ल त गाइस खतरा च्यालेन्ज भइरहेछ बिउ बोक्ने, हाम्रो चाहिँ तिन भाइको बाबालाई च्यालेन्ज भइरहेछ कसले बढी बोक्ने भनेको।
50,
अहिलेकोमा मैले बढी लगेँ, अब अहिलेको पालि कसले बढी लान्छ हेरौँ है। अहिलेको पालि चाहिँ 100 मुठा लगेको, म चाहिँ काबु नै भएँ। अब चाहिँ म त्यत्रो हाल्दै हाल्दिनँ, यहाँमा लगाउने म त अब त थोरै हाल्छु।
31,
56 57।
अब त गरौँ पनि छ कि हो झाँठेर।
65,
तेरो कति, तैँले कति हाल्छ अरे?
मैले 105।
105। 105 मैले 82 हालेँ, तैँले कति हालिस्?
90।
यसले 90। अहिले यसले जित्यो अहिलेचोटि, यसले त हालिहाल्यो धेरै नै, मैले चाहिँ 82 मात्रै हालेँ। अघि काबु भयो नि त, म टाउकै अराउने घाँटे चल्नु झन् चलेन अनि। तर मेरो धेरै जस्तो देखिरहेको छ यहाँनिर होइन, कस्तो बल लगाएको छ त मैले यहाँनिर भारी। ल उठा।
नेपाल चाहिँ मेरो चिसो चिसो छ।
82 तर गरौँ छ क्या अहिलेको।
तर मेरो त हलुङै छ यो मिलाइ
खै तैँले त मलाई हाल्नु पनि कस्तो हालेको। ल
अनि मेरो त हलुङ हलुङै छ।
ल उचाल तँ बोक। ल
अन्तिममा चाहिँ मेरो चाहिँ उतार्न सक्दैन।
हलुङ हलुङ नै भयो त मेरो त अनि। अब अर्कोचोटि सक्दिनँ।
चल अब मेरो पालो जामा लाउने ल।
105। दादा कति अरे?
मेरो 100।
82।
82, 105।
तर तेरो चाहिँ अघिसम्म 75, 50, 85 अरे, 65मा त पुग्दै थियो एकचोटि 90 पुऱ्याइस।
82। 90।
गरे गरे पनि गरिन्छ नि त अनि।
मेरो 90 नै छ, भरे गर्दा हुन्छ।
माकुरी त घाँटी नै।
अब एकचोटिमा सकिन्छ।
मजाले उठ्यो उठ्यो
105।
ए माकुरी घरबाट छ त यो त। ए
उठ्यो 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 उठ्यो।
ओइ भन्दा गरौँ भयो त अनि यो त।
अघि झन् मैले कस्तो लग्यो होला।
ओइ
मेरो त जति लाग्यो त्यति हलुङ हुन्छ।
ओइ भन्दा गरौँ भयो यार। आइ
अहिले 90, 105,
गाह्रो छ, भारी बोक्दै भ्लग गर्नु परिरहेको छ। ए झ्याट उक्लिन् या
105, 90 कति भयो?
195
195, 182, 95, 96,
मा 82 जोड।
ल लाग्यो अब फेरि।
95।
सो गाइज योसँग चाहिँ हाम्रो 3 टाइम्स भयो होइन। 3 टाइम्समा चाहिँ कति मैले चाहिँ 182 मुठा बोकेको छु बिउ।
दुईचोटिमा हो।
अन्त यो 2 टाइम्समा, अब योसँग 3 टाइम्स हुन्छ।
अब योसँग मात्र
2 टाइम्समा मैले चाहिँ 182, यसले 195 र ऊ त्यसले कति,
त्यसले त 100
त्यसको अलिक तलै छ। जे होस्
165 कि कति छ।
अघि चाहिँ यसो नाक जोगाउनलाई हो भने मैले 100 हालेको, अब चाहिँ म धेरै हाल्दिनँ जामा लानु, सकिँदैन रहेछ यार गाइज। अब चाहिँ लास्ट हो, अब चाहिँ लास्ट उठाइदिउँ भनेको सबै अब एकैचोटि। अब यति छ यहाँनिर, अनि त्यहाँ पर थोरै छ, त्यसले त्यहाँको उठाउँछ। ए यो र मैले चाहिँ यहाँको उठायौँ भने यति सकिन्छ, अनि चाहिँ सकियो आजको काम खल्लास। 758 बिउ कम्पिटिसन थियो, हामीले 3जनाको च्यालेन्ज थियो। 3जनामा चाहिँ अनि
अब किङ त यहाँ छँदैछ।
यसले बोक्यो अलि धेर। यसले तैँले कति बोकिस् भनेपछि 280 बोक्यो, यसले 280 बोक्यो।
मैले 280,
अनि मैले 200 मैले कति बोकेँ,
तैँले 266, 67, 68 भनेपछि 260 बोकेको तैँले।
260 कसरी
260।
त्यत्रो पनि बोकेन, त्यत्रो पनि बोकेन।
बोकेन नि। अहिले कति छ?
अहिलेको 66,
66,
66। अहिलेको 82।
82।
82 र अहिलेको गरी कति भएको थियो यसको?
100, 100 र 100, 182 भयो।
100, 182 थियो।
अनि अहिलेको 66 दुई गर्दाखेरि 83, 84,
66 जोड्दाखेरि 109 के अरे
184मा 84, अनि उता 75 गर्दाखेरि कति हुन्छ? 84मा 85, 65 जोड्दा कति हुन्छ?
त्यस्तै मैले 160 70 कति बोकेँ होला।
160 70 होइन, 200 पुग्छ यसको। 200 पुग्छ।
ए दुई दुई
255 बोक्यो, ए 54 बोक्यो,
254 55 बोकेँ ल, 200मा त्यति।
254 बोकेन नि।
त्यस्तै भनौँ न।
मेरो 230 मात्र भएपछि यसको त्यसको 44 त्यस्तो 44 45।
तेरो 200 कति 30, 230 भनौँ।
यो त मेरोमा मसँग त कहाँ कम्पिटिसनमा छुट्यो छुट्यो।
230 र 280 एउटै त नि, कति छ र
सुरुमा चाहिँ बाबालाई बोकेको मैले, सेकेन्डचोटि आएर चाहिँ खत्तम भयो, अलि सकेन बोक्नु।
50 त बढी बोक्छ होला।
तर 3 टाइम्स चाहिँ हामीले उठाइदियौँ यार। 700 कतिवटा 58, 758वटा बिउ थियो मुठा,
मेरो डोको पनि त सानो थियो नि अनि।
तर टप बोक्ने त मै परेँ।
3 टाइम्समा उठाइदियौँ हामीले।
100लाई नै मैले टपेर 105 बोकेँ।
सो अब यो आजको भारी, आजको लास्ट भारी भनेको यो हो। अब यो सकेर चाहिँ हामी चाहिँ घर जान्छौँ। आजको चाहिँ काम सकियो आज चाहिँ
लास्टकोले घुँडा टेकायो, लास्टकोले घुँडा टेकायो।
के। अनि आज यसको अलिक हलुङ छ आज।
घुँडा टेक्ने
43 त पानीमा बसेको छ मेरो, चिसो पानी चुहिरहेछ टप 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 टप।
लु अब जाउँ, लु अब बोकेर ल लैजाउँ।
अब हामीले लानु पऱ्यो सिरानमा।
पेन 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 पो छ त पानी पनि यहाँ। एकैचोटि
सो धेरै पछि यसरी खुलेको देख्न पाइयो है त मौसम चकाचक पारी दामी देखिरहेको छ।
आज लुगा धोएको भए त सुक्छ छ।
यो पारी देखिने भनेको चाहिँ हाम्रो यो फालालुङ गाउँपालिकाको मुटु हो यो चाहिँ होइन।
लुगा हिजो धोएको थियो।
गाउँपालिका चाहिँ हाम्रो यहाँ पारी पर्छ, यो टक्कै यो चुचुरो देखिरहेको ठाउँ नै हो गाउँपालिका। अनि गाउँपालिका यसलाई के भन्छ, थकेबुङ के अरे?
ठिक छ।
हँ, थकेबुङ। थकेबुङदेखि त्यो पल्लो डाँडालाई प्राङबुङ भन्छ। प्राबुङदेखि यतापट्टि पारी तरिन्छ, जब यता तरिन्छ त्यसलाई त्यहाँ सिदिन, अनि सिदिन बिदिन के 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 भन्छ। अनि
धोक्लेमा पो भन्छ, धोक्लेमा त उस तल पो त।
त्यो तल त मच्छेबुङ हो नि भाइ।
यो भर्खर कोरियाबाट आएको कि अनि जान्छ नि।
मछेबुङ। अनि यो माथिको देखिने डाँडा ताङलेपा भन्छ, त्यस पछाडिको ताली माथिको मेमेङ, त्यहाँदेखि उता माथि के अरे के भन्छ खै के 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 छ।
भइसके
अनि यो माथि यो कुहिरोहरू अलिअलि यस्तो उडिरहेको छ नि, त्यहाँ माथि चाहिँ त्यसलाई चाहिँ भन्छ चार राते। त्यहाँ चाहिँ तिन सिमाना भन्छ, त्यहाँ माथि चाहिँ बोर्डर हो, त्यो चाहिँ उता सिक्किम र नेपालको बोर्डर पर्छ, त्यहाँदेखि यता नेपाल पर्छ, त्यहाँदेखि उता सिक्किम पर्छ। यहाँ माथिदेखि हेरेको ठाउँहरू।
त्यहाँ पुगे जस्तो लाग्दैन। खरिजुका,
खरिजुका त होइन यो, के जुका यो?
खरिजुका त देख्दैन सरी यो। दाम गुड। हाफ प्यान्ट लाउनु भन्दा यो लाउँछ अब।
यहाँबाट अर्को जुका
यसो कानमा पनि जुका रहेछ। Half pant
अघि सकेको छ यो जुका चाहिँ। अब यसलाई निकालेर
अनुहार पनि त्यो साह्रो
पोलेर खान्छ यसलाई। अब
अचार बनाएर खाऊ।
हेर 8K followers.
अचार बनाएर खान्छ।
सबैले खान्छ भन्छ है तँलाई।
यसको फेभरेटहरू नि त जुका त।
यो कति बेरसम्म चाहिँ खाँदो रहेछ, कति बेर खाएर
यो चाहिँ के बनायो अरे, वाइन बनाएको अरे।
अस्ति सुड्डो लिएर आएको थियो नि भिडियो फेसबुकमा, हो त्यसको चाहिँ
ढुँडी परेर पुरै बिजोग भएर
आमाको
नतिजा हो।
रहेछ
हेर न, यिनीहरूले
अझै अझै ढुँड परेको फेरि।
ढुटो बनाएको छ नि दादाले पनि गरेर।
त्यो त तँलाई लुङ्गी हुन्छ हौ लामो, लगा त लु, लामो भएन छ भने।
वाइन अरे यस।
ए
अब यसको के झोल चाहिँ खाने हो?
कति लामो हुन्छ हुन्छ क्या तँलाई, लु लगा न, लान्छ भनेर होइन कि
लाउनु जान्नुपर्छ त्यस्तो चिज।
खाँदै
तँलाई लामो हुन्छ।
यो त कहाँ खाने हो त, छ्या, यो त कहाँ खाने त झोल पो खाने।
ख्वाप्पै खाएर कस्तो देखिन्छ? अनि के चाहिँ खाने हो त नि?
नहोला अमिलो छ। छ्या यस्तो कतलाई कता गरेर पनि त्यहाँ
कस्तो हुन्छ, मिठो छ खाँदा?
अमिलो हुन्छ।
छ्या, अमिलो
अस्ति अङ्गुरको झन्डै मऱ्यो धनेर मरेर खाएको।
साला यस्तो यस्तो पनि खाने हो, यस्तो यस्तो खाइयो भने त अनि छ्या।
कुहिएको त हो यो।
ल गाइस, यहाँ चाहिँ वाइन बनाउने कार्य धमाधम भइरहेछ। माथि राख्दा 2 बोतल, 3 बोतल,
4 बोतल, 5 बोतल, 6 बोतल।
6 बोतल चाहिँ रेडी भइसक्यो वाइन। अनि
अङ्गुरको बिग फुटको मास्टरको बिग फुट, त्यो चाहिँ के हो पढ्न आएन बिग मास्टरहरूको।
चाहिन्छ भने सम्पर्क गर्नुहोस्।
हिनुवा हिनुवा हिनुवा।
अङ्गुर बनाउनेहरू चाहिँ यहाँ छ है। ल
यो त फालिदिँदैन हुन्छ, त्यो फाल्नु होइन, यहीँ लगाएर गइराख्नु भोलि।
अङ्गुर बनाउने, यता मकै बनाउने।
सबै थोक बनाउनु पर्ने, मकै बनाउनु पर्ने, खानु पर्ने, यो के हो?
यो दुइटामा टेप हालिदिँदैन।
अब म चाहिँ नुहाउनु जान्छु अब।
यो चाहिँ हो। खा त यो, खा त थोरै, खान थोरै।
छ्या कस्तो देखिन्छ?
ठ्याक्क यो कस्तो छ भने नि, नुन त्यहाँ सबै नुन लागेको जस्तो पनि छ, चिनी जस्तो पनि छ, अमिलो पनि छ, जीवन जल जस्तो बनायो
घाँटीमा पुगेको घाँटीमा पुगेको एकचोटि। यो चाहिँ हो नि त अनि,
जीवन जल।
मिठो मिठै छ।
यो चाहिँ हो नि त अनि, यसरी हो नि त त्यो कहाँ यत्रो पानीमा अनि लाउने हो त अनि,
अलिक हुन्छ हुनु त।
यसरी बनाउने हो।
यो चाहिँ घर आएपछि मिल मकै पेल्ने हो।
एक डालो लाग्छ।
यस्तो पेलिदिन्छ अरे यसले चाहिँ मकै। Let's see, अब हेरौँ है त।
लाउनु ल।
यहाँदेखि मकै लाउने,
त्यो सबै यता उल्टो हो, त्यो यिनीहरू सबै कालो लाग्छ।
के यो के के यता चाहिँ आउँछ, यता आउँछ नि पिठो।
यहाँ बसेर हेऱ्यौँ यता खिच्यौँ त कस्तो निकाल्दो रहेछ।